नमस्कार साथीहरू, सम्पूर्ण साथीहरूलाई आजको नयाँ टपिकमा स्वागत छ। हामी संगठित संस्थानको पुर्वयोग्यता परीक्षाको तयारीमा छौँ। हिजो हामीले नेपालको संविधान र संवैधानिक विकासक्रमका विषयहरूमा छलफल गरिसकेका छौँ। आजको हाम्रो टपिक चाहिँ नेपालमा शासन पद्धति के कस्तो छ, सङ्घ प्रदेश र स्थानीय सरकारको बारेमा हामीले के के पढ्नुपर्छ, नेपालको सङ्घीय शासन प्रणाली चाहिँ कस्तो छ र यसबाट चाहिँ तपाईँहरूको आगामी असोजको 3 र 4 गते हुन गइरहेको पुर्वयोग्यता परीक्षामा कस्ता किसिमका प्रश्नहरू चाहिँ सोध्न सक्छ, त्यसका विषयमा चाहिँ हामी डिटेलमा छलफल गर्छौँ र अन्तिममा चाहिँ यो टपिकबाट आउन सक्ने सम्पूर्ण एमसिक्यू प्रश्नहरू पनि हामी छलफल गर्नेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। भोलि वा पर्सिसम्म चाहिँ हाम्रो यो संविधान र शासन पद्धतिको टपिकहरू चाहिँ फिनिस हुन्छ। त्यसपछि चाहिँ हामी कुन टपिकमा सुरु गर्ने त्यो चाहिँ तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोला र योभन्दा अगाडिको भिडियोहरू पनि तपाईँहरूले अनिवार्य रूपमा हेर्नुहोला, किनभने त्यसमा तपाईँहरूले चाहिँ छुटाउनै नहुने कुराहरू सबै राखिएको छ है। यो बजारको किताबहरूमा तपाईँहरूले यसरी डिटेलमा चाहिँ कुनै पनि बुकहरूमा पाउनुहुन्न। बजारमा चाहिँ किताबहरू कस्तो हुन्छ त्यो तपाईँहरूलाई पनि पक्कै पनि थाहा होला होइन। त्यही भएर चाहिँ यो एक्जाम ओरिएन्टेड भने पनि यही हो र तपाईँहरूले पढ्नुपर्ने मुख्य विषयवस्तुहरू पनि यिनै हुन्। त्यसैले तपाईँहरूले चाहिँ यी भिडियोहरूलाई चाहिँ इग्नोर नगरिदिनु होला। यो मैले मेरो लागि भन्दा पनि तपाईँहरूको लागि भनेको हो। तपाईँहरूले डे वानदेखिको भिडियो हेर्नु भएको छैन भने चाहिँ प्लेलिस्टमा चाहिँ तपाईँहरू जानुभयो भने त्यहाँनिर डे वानदेखि अहिलेसम्मको सबै भिडियोहरू चाहिँ क्रमशः राखिएको छ। हामीले आर्थिक विकासका पक्षहरूबाट सुरु गरेका थियौँ र सार्वजनिक संस्थान सम्बन्धी ज्ञान पनि हामीले लगभग सकाइसकेका छौँ। त्यसमा एउटा टपिक सायद छुटेको छ, त्यो टपिकको म पछि नोट पनि तपाईँहरूलाई टेलिग्राममा राखिदिउँला। र अर्को कुरा चाहिँ यो समयमा सकिन्छ कि सकिँदैन भनेर केही साथीहरूले क्वेसन गरिराख्नु भएको छ। यो समयमै सकिन्छ है। हामीसँग 38देखि 40 दिनसम्म बाँकी छ र यो दिनमा चाहिँ हामी यो सबै टपिकहरूलाई कभर नगरे पनि हामीले चाहिँ तपाईँहरूलाई पास हुनको लागि इनफ हुने गरेर चाहिँ अलिकति मिलाएर भनौँ न, जस्तै अब भूगोल र इतिहासको कुराहरू चाहिँ त्यो तपाईँहरूले आफैले पनि पढ्न सकिहाल्नुहुन्छ। त्यसको लागि चाहिँ हामीले प्र्याक्टिस सेटहरू पनि तपाईँहरूलाई दिइराखेका छौँ होइन। र अरू टपिकहरू जुन टपिकहरूबाट चाहिँ क्वेसन आउने चान्स अलिक बढी हुन्छ, अलिक बढी मार्क्सको लागि चाहिँ क्वेसनहरू सोधिन्छ, त्यस्ता पार्टहरूबाट चाहिँ हामीले भिडियोहरू ल्याइराखेका छौँ। र यसपछि चाहिँ हामी सकेसम्म अब कार्यालय व्यवस्थापनमा जान्छौँ। कार्यालय व्यवस्थापनमा 8-10 वटा टपिकहरू छन् र ती 8-10 वटा टपिकहरू चाहिँ हामी धेरै दिन लाग्दैन, त्यसमा एक हप्तादेखि 8-10 दिनसम्म त्यति लाग्ला। त्यति दिनमा चाहिँ हामी कार्यालय व्यवस्थापनलाई पनि हामी फिनिस गर्छौँ र त्यसपछि हामी क्रमशः अन्य टपिकहरूमा पनि छलफल गरौँला। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि जो साथीहरू चाहिँ टेलिग्राममा वाट्सएपमा जोइन हुनु भएको छैन उहाँहरूले पनि जोइन गर्नुहोला। त्यहाँ चाहिँ तपाईँहरूले यो पिडिएफहरू सबै पिडिएफहरू चाहिँ त्यहाँ पाउनुहुन्छ। तपाईँहरूलाई चाहिँ नोट बनाउन अलिकति गाह्रो भइरहेछ भने चाहिँ तपाईँहरूले त्यहाँबाट पिडिएफमा चाहिँ पढ्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ लेख्नुभन्दा पनि तपाईँहरूले यसलाई चाहिँ मेमोराइज गर्ने होइन, अलिकति ट्रिक लगाएर चाहिँ मेमोराइज गर्ने, रिभिजन गर्ने काम चाहिँ तपाईँहरूले गर्नुहोला है त। ल, यति प्रवचन चाहिँ मैले तपाईँलाई दिएँ। अब चाहिँ हामी विषयवस्तुमा छलफल गर्छौँ है त। आजको टपिक चाहिँ अलिकति सानो छ, त्यही भएर चाहिँ हामी अलिकति कम समयमै यसलाई चाहिँ फिनिस गर्छौँ। जम्मा 11 पेजको छ यो पिडिएफ चाहिँ। यसमा चाहिँ सबैभन्दा पहिले चाहिँ हामी डिटेलमा छलफल गर्छौँ र त्यसपछि चाहिँ हामी एमसिक्यूमा चाहिँ छलफल गर्नेछौँ है त। ल, यो चाहिँ चौथो र पाँचौँ दुइटैमा छ है। ओके, सबैभन्दा पहिला चाहिँ नेपालको शासन पद्धतिको ऐतिहासिक विकासक्रम भनेको छ। अब यसमा के के कुराहरू हामीले हिजो पढिसकेका छौँ, तर यसबाट पढ्नुपर्ने कुराहरू चाहिँ यिनै हुन् है त। अब नेपालको शासन पद्धति चाहिँ कस्तो छ भनेर सोध्यो भने चाहिँ अहिले चाहिँ कस्तो छ त भन्दाखेरि पहिला चाहिँ एकात्मक थियो होइन। नेपालको शासन पद्धति चाहिँ एकात्मक, केन्द्रीकृत र राजतन्त्रात्मक थियो। त्यसपछि त्यो व्यवस्थाबाट चाहिँ हामी विकास हुँदै अहिले चाहिँ हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा चाहिँ छौँ। र अहिलेको हाम्रो शासन पद्धति भनेको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक पद्धति नै हो। यो चाहिँ तपाईँहरूले बुझ्नु भएको छ पक्कै पनि। र एकात्मक र केन्द्रीकृत शासन चाहिँ कहिले थियो भन्दाखेरि 1825मा चाहिँ पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेपछि देशको शासन सत्ता पूर्ण रूपमा चाहिँ एकात्मक भयो र केन्द्रित भयो। त्यो समयमा चाहिँ यो डेटहरू चाहिँ याद गर्नुहोला। त्यस्तै राणा शासन जुन चाहिँ जहानिया शासन भनेर पनि भनिन्छ, राणा शासन चाहिँ अब विक्रम सम्वत 1903 को असोज 2 गते तपाईँहरूले सम्झिनै पर्ने डेट हो। यो समयमा चाहिँ कोत पर्व भएको थियो। कोत पर्व भएको थियो। 1903 असोजको 2 देखि लिएर 2007 सालको फागुन 7 गतेसम्म चाहिँ 104 वर्षको जुन राणा शासन छ त्यो चाहिँ कायम रह्यो। यो चाहिँ पारिवारिक हुकुमी शासन जस्तो पनि थियो, त्यही भएर यसलाई जहानिया शासन पनि भनिन्छ होइन। अब यो कोत पर्वको डेट पनि याद गर्नुहोला। त्यस्तै 2007 सालको फागुन 7 गते चाहिँ यो नेपालमा चाहिँ राणा शासनको अन्त्य भयो होइन।
यही दिन चाहिँ के भयो त प्रजातन्त्रको पनि स्थापना भयो। यो डेट पनि धेरै महत्त्वपूर्ण छ। प्रजातन्त्रको स्थापना चाहिँ नेपालमा 7 साल फागुनको 7 गते चाहिँ भएको भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसपछि चाहिँ पहिलो संसदीय निर्वाचन भयो। पहिलो संसदीय निर्वाचन चाहिँ 2015 सालको फागुनको 7 गते भएको थियो। यो चाहिँ बालिक मताधिकारका आधारमा चाहिँ भएको थियो भनेर बुझ्नु पर्यो। त्यस्तै पञ्चायती व्यवस्था जुन चाहिँ निर्दलीय थियो, 2017 सालको पुसको 1 गते राजा महेन्द्रले चाहिँ प्रजातन्त्र कु गरेर निर्दलीय पञ्चायती व्यवस्था लागू गर्नुभयो र यो व्यवस्था चाहिँ 46 सालको चैत्र 26 गतेसम्म चाहिँ करिब 30 वर्ष जति चाहिँ चलेको देखिन्छ। यो डेटहरू धेरै महत्त्वपूर्ण छ है साथीहरू। अब त्यसपछि चाहिँ बहुदलीय प्रजातन्त्रको पुनर्बहाली भयो। कहिले भयो त भन्दाखेरि विक्रम सम्वत 2046 साल चैत्रको 26 गते चाहिँ नेपालमा चाहिँ बहुदलीय प्रजातन्त्रको चाहिँ पुनर्बहाली भएको देखिन्छ। त्यसपछि गणतन्त्रको घोषणा विक्रम सम्वत 2065 सालको जेठ 15 गते नेपालमा चाहिँ गणतन्त्र घोषणा भयो। संविधान सभाको पहिलो बैठकले चाहिँ 240 वर्षभन्दा लामो जुन राजतन्त्र थियो त्यसको चाहिँ अन्त्य भएर चाहिँ नेपालमा चाहिँ गणतन्त्र प्रवेश भयो। सङ्घीयताको औपचारिक स्वीकारोक्ति भनेको छ। अन्तरिम संविधान 2063 ले चाहिँ पहिलो संशोधन 2063 सालको फागुन 30 गतेको संशोधन मार्फत चाहिँ नेपाललाई चाहिँ सङ्घीय राज्य चाहिँ घोषणा गरेको देखिन्छ। यो धेरै महत्त्वपूर्ण छ है। यो सङ्घीय राज्य घोषणा कहिले गर्यो भनेर सोधिन्छ कहिलेकाहीँ। वर्तमान संविधान जारी चाहिँ त्यसपछि 2072 सालको असोज 3 गते चाहिँ वर्तमान अहिलेको संविधान चाहिँ जारी भयो र यही संविधानले चाहिँ नेपालमा चाहिँ सङ्घीयतालाई पूर्ण रूपमा चाहिँ के गर्यो त संस्थागत गर्यो भनेर बुझ्नु पर्यो। यो चाहिँ थियो नेपालको शासन पद्धतिको ऐतिहासिक विकासक्रम। यो डेटहरू धेरै महत्त्वपूर्ण छ, यसलाई चाहिँ राम्रोसँग हेर्नु होला है त। अब हामी जाउँ नेपालको वर्तमान शासन प्रणाली। हिजो हामीले यसमा सायद यसबाट हामीले हिजो केही कुराहरू चाहिँ पढिसकेका छौँ होइन, केही कुराहरू दोहोरिन सक्छ, यसलाई चाहिँ हेर्नु होला। नेपालको वर्तमान शासन प्रणाली जुन चाहिँ संविधान 2072 अनुसार यसमा राखिएको छ। अब कहिलेकाहीँ एक्जाममा सोधिन सक्छ नेपालको फर्म अफ गभर्मेन्ट चाहिँ कस्तो छ भनेर भन्यो भने शासकीय स्वरूप चाहिँ कस्तो छ त? नेपालको शासकीय स्वरूप चाहिँ बहुलवादमा आधारित छ भनेर भन्नु पर्यो है। बहुलवादमा आधारित छ र बहुदलीय प्रतिस्पर्धात्मक छ। धेरै दलहरू चाहिँ प्रतिस्पर्धामा छन्, हुन्छन्। त्यस्तै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक र संसदीय शासन प्रणालीमा आधारित छ भनेर बुझ्नु पर्यो है। संसदीय शासन प्रणालीमा आधारित छ भनेर बुझ्नु पर्यो। र हेड अफ स्टेट भनेको छ राष्ट्र अध्यक्ष चाहिँ राष्ट्रपति हुने व्यवस्था छ र सरकार प्रमुख चाहिँ हेड अफ गभर्मेन्ट भन्छन्। सरकार प्रमुख चाहिँ प्रधानमन्त्री हुने व्यवस्था रहेको छ। कार्यकारी अधिकार मन्त्री परिषदमा चाहिँ निहित हुन्छ भनेर भन्छ है। त्यस्तै नेपालको चाहिँ निर्वाचन प्रणाली पनि सोधिन सक्छ कहिलेकाहीँ। इलेक्ट्रोल सिस्टम चाहिँ कस्तो छ भनेर सोधियो भने चाहिँ यो चाहिँ मिश्रित छ भनेर भन्नु पर्यो है। मिश्रित किन भन्यो त भन्दाखेरि प्रतिनिधि सभाका 275 सदस्यमध्ये प्रत्यक्षबाट चाहिँ 60% 165 जना र समानुपातिकबाट चाहिँ 40% अथवा 110 जना हुने भएकोले गर्दाखेरि यसलाई चाहिँ मिश्रित निर्वाचन प्रणाली चाहिँ भनिन्छ। त्यस्तै सङ्घीयताको मोडेल चाहिँ नेपालमा कस्तो छ भन्दाखेरि नेपालमा चाहिँ एकात्मक राज्यलाई टुक्र्याएर सङ्घीयता बनाएको देखिन्छ, जसलाई चाहिँ होल्डिङ टुगेदर अथवा एकतामा आधारित सङ्घीयता भनेर भनिन्छ। तर अमेरिका, स्विजरल्यान्ड जस्तो देशहरूमा चाहिँ कमिङ टुगेदर भन्ने चाहिँ त्यहाँ चाहिँ त्यो सङ्घीयताको मोडल छ। तर नेपालमा चाहिँ होल्डिङ टुगेदर भन्ने चाहिँ यो सङ्घीयताको चाहिँ मोडल रहेको देखिन्छ। ल, यति कुराहरू चाहिँ हामीले यसमा पढ्नु पर्यो। र नेपालको राज्य संरचना भनेको छ, यो धेरै महत्त्वपूर्ण छ। अब नेपालको संविधानको भाग 5 धारा 56 मा चाहिँ राज्य संरचनाको व्यवस्था छ भनेर बुझ्नु पर्यो। नेपालको मूल संरचना चाहिँ 3 तहको छ, सङ्घ, प्रदेश र स्थानीय तह। अब सङ्घमा चाहिँ समग्र राष्ट्रको प्रतिनिधित्व गर्ने एउटा केन्द्रीय सरकार हुन्छ। प्रदेशहरूमा चाहिँ पहिचान 5वटा र सामर्थ्य 4वटाका आधारमा नेपाललाई चाहिँ 7वटा प्रदेशमा चाहिँ विभाजन गरेको छ। र लोकल लेभल गभर्मेन्ट हेर्ने हो भने जनताको घर दैलोमा सरकार भन्छन् नि, हाल नेपालमा चाहिँ 753वटा स्थानीय सरकारहरू चाहिँ काम गरिरहेको अवस्था छ। र स्थानीय तह अन्तर्गत चाहिँ के के पर्छन् त? हिजो हामीले पढेका थियौँ, स्थानीय तह अन्तर्गत चाहिँ गाउँपालिका, नगरपालिका र जिल्ला सभा पर्छन् भनेर बुझ्नु पर्यो है त। अब स्थानीय तहको वर्तमान तथ्याङ्क चाहिँ तपाईँलाई थाहा छ होला पक्कै पनि। अहिले स्थानीय तहको वर्तमान तथ्याङ्क के छ भन्दाखेरि महानगरपालिका 6वटा छन्, उपमहानगरपालिका 11वटा छन्, नगरपालिका 276वटा छन्। त्यस्तै गाउँपालिका 460, वडाहरू चाहिँ 6743 र नगरपालिका नभएका जिल्लाहरू सोध्यो भने चाहिँ यो 5वटा छन्। गाउँपालिका नभएका जिल्लाहरू चाहिँ 2टा छन्, काठमाडौँ र भक्तपुर। अब यी कुराहरू त तपाईँहरूले जीकेमा पनि पढ्नु भएको छ होला पक्कै पनि, तर हामीले चाहिँ यो सङ्घीय शासन प्रणाली अन्तर्गत पनि यी कुराहरू चाहिँ सोधिन सक्छ। सङ्घ, प्रदेश र स्थानीय तहको कार्यविभाजन भनेको छ, यसलाई हामीले हिजो हेरिसकेका छौँ। अलिकति सरसर्ती यसलाई पनि हेरौँ। संविधानले चाहिँ तिनै तहका सरकारलाई चाहिँ यो अधिकार क्षेत्रहरू चाहिँ प्रदान गरेको छ। अनुसूची 5 देखि 9 सम्म चाहिँ संविधानमा व्यवस्था गरेको छ।
अब तपाईहरुलाई चाहिँ यसबाट दुईटा प्रकारको क्वेसनहरू सोध्छ। अब सङ्घको अधिकार सूचीहरू कतिवटा, सरी तीनटा किसिमका क्वेसनहरू सोध्न सक्छ यसबाट चाहिँ। कहिलेकाहीँ चाहिँ तपाईहरुलाई चाहिँ सङ्घको अधिकार सूची कुन अनुसूचीमा छ भनेर सोध्न सक्छ, अथवा कतिवटा अनुसूची कतिवटा अधिकारहरू छन् भनेर सोध्न सक्छ हैन। र भित्रको यो मुख्य विषयहरू अथवा अधिकारहरू के के छन्, कुन तहमा चाहिँ कुन अधिकार पर्छ भनेर चाहिँ सोधिन सक्छ। यसरी चाहिँ यो दुई तीनटा टाइपले चाहिँ तपाईहरुले हेर्नु होला। अब सङ्घको अधिकार सूची चाहिँ अनुसूची 5 मा छ। यसमा चाहिँ जम्मा 15वटा अधिकारहरू 35वटा अधिकारहरू चाहिँ राखिएको छ। र के के अधिकार भन्ने कुरा चाहिँ मुख्य अधिकारहरू यिनै हुन् हैन। अब हिजो पनि हामीले राखेका छौँ, त्यो चाहिँ तपाईहरुले हेर्नु होला। प्रदेशको अधिकार अनुसूची 6 मा छ, जम्मा 21वटा अधिकारहरू छन्। त्यसै सङ्घ र प्रदेशको साझा अधिकार सूची चाहिँ अनुसूची 7 मा छ, यसमा चाहिँ जम्मा 25वटा अधिकारहरू राखिएको छ। त्यस्तै स्थानीय तहको अधिकार चाहिँ अनुसूची 8 मा राखिएको छ, यसमा जम्मा 22वटा अधिकारहरू छन्। त्यस्तै सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार सूची चाहिँ 9 नम्बरमा छ, अनुसूची 9 मा छ, यसमा चाहिँ जम्मा 15वटा अधिकारहरू चाहिँ वर्गीकरण गरिएको छ। ल, यति कुराहरू चाहिँ तपाईँहरूले अधिकार क्षेत्रबाट हेर्नुहोला। र अब हामी यसमा एउटा महत्त्वपूर्ण कुरा छ, हिजो हामीले यो पनि हेरिसकेका छौँ सायद, अवशिष्ट अधिकार भन्ने छ। यो अवशिष्ट अधिकार भनेको चाहिँ के हो त भन्दाखेरि जुन कुराहरू चाहिँ अनुसूचीमा उल्लेख गरिएको हुँदैन अथवा अधिकार क्षेत्रमा चाहिँ जुन कुराहरू चाहिँ छैनन् ती कुराहरू चाहिँ ती विषयहरू चाहिँ सङ्घको अधिकार सूचीमा पर्छन् भनेर चाहिँ भनिएको यो जुन व्यवस्था छ त्यसलाई चाहिँ अवशिष्ट अधिकार भनेर भनिन्छ है त। अब यो संविधानको धारा 58 मा चाहिँ यो व्यवस्था गरेको छ भनेर बुझ्नु पर्यो। ओके, अब तीन तहका सरकारको अन्तर्सम्बन्ध र समन्वयको बारेमा पनि केही कुराहरू जान्दाखेरि तपाईँहरूलाई राम्रो नै होला। नेपालको सङ्घीयता प्रतिस्पर्धात्मक नभएर सहयोगात्मक हो भनेर भन्छ हैन। संविधानको भाग 20 अथवा धारा 232 अनुसार चाहिँ सङ्घ प्रदेश र स्थानीय तह बीचको सम्बन्ध चाहिँ तीनवटा सिद्धान्तमा आधारित छ। 3C भनेर पनि भनिन्छ यसलाई चाहिँ। पहिलो चाहिँ सहकारिता, त्यस्तै सहअस्तित्व र समन्वयको सिद्धान्त भनेर जान्नु पर्यो है। अब अन्तर्सम्बन्ध व्यवस्थित गर्ने संयन्त्रहरूको व्यवस्था के छ भनेर पनि कहिलेकाहीँ चाहिँ यो कुराहरू पनि तपाईँलाई सोधिन सक्छ। जस्तै अब पहिलो संयन्त्र भनेको चाहिँ अन्तर्प्रदेश परिषद हो, जसको व्यवस्था चाहिँ संविधानले 234 मा गरेको छ हैन। यसमा चाहिँ अब सङ्घ र प्रदेश बीच वा प्रदेश प्रदेश बीचमा उत्पन्न राजनीतिक विवादहरू समाधान गर्नको लागि चाहिँ अध्यक्ष प्रधानमन्त्री रहने, सदस्यहरूमा चाहिँ गृहमन्त्री, अर्थमन्त्री र सम्बन्धित प्रदेशका मुख्यमन्त्रीहरू रहन्छन् हैन यो परिषदमा चाहिँ। त्यस्तै राष्ट्रिय समन्वय परिषद भन्ने छ। यसमा चाहिँ अब सङ्घ प्रदेश र स्थानीय तहहरू तीनवटै तहहरू बीचमा समन्वय काम गर्नको लागि चाहिँ तीनवटै तहको यो ऐन जुन छ समन्वय र अन्तर्सम्बन्ध ऐन 2077 अनुसार चाहिँ यो परिषदको गठन गरिएको हुन्छ र यसको अध्यक्ष पनि प्रधानमन्त्री नै हुने व्यवस्था गरिएको छ। कहिलेकाहीँ चाहिँ तपाईँहरूलाई यो अप्सनमा राखेर चाहिँ अन्तर्सम्बन्ध व्यवस्थित गर्ने संयन्त्रहरू तलका मध्ये कुन हो वा होइन भनेर सोधिन सक्छ। पहिलो चाहिँ अन्तर्प्रदेश परिषद भइहाल्यो, दोस्रो चाहिँ राष्ट्रिय समन्वय परिषद भइहाल्यो, यसका अध्यक्षहरू पनि सोधिन सक्छ है। तेस्रो चाहिँ तपाईँको प्रदेश समन्वय परिषद भन्ने हुन्छ। यो चाहिँ प्रदेश र स्थानीय तहबीच समन्वय गर्नको लागि चाहिँ मुख्यमन्त्रीको अध्यक्षतामा रहेको हुन्छ। र अर्को चाहिँ संवैधानिक परिषद भन्ने हुन्छ। यसको चाहिँ व्यवस्था संविधानले 137 धारा 137 मा गरेको छ। अब अधिकार क्षेत्रको विषयमा कानुनी विवादहरू आयो भने सर्वोच्च अदालतको संवैधानिक इजलासले चाहिँ अन्तिम फैसला गर्दछ भनेर चाहिँ व्यवस्था गरिएको छ। ल, यति कुराहरू चाहिँ हामीले हेऱ्यौँ। अब वित्तीय संहिताको बारेमा पनि अलिकति जानौँ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग भन्ने छ। संविधानको धारा 250 मा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको व्यवस्था गरेको छ। 251 मा चाहिँ यसको काम कर्तव्य तोकेको छ हैन। र राजस्वको बाँडफाँड भनेको छ, मूल्य अभिवृद्धि कर, भ्याट र आन्तरिक अन्तःशुल्क भन्ने छ। यसमा चाहिँ अब कति करहरू उठाउने भन्ने, कति करहरू लगाउने भन्ने कुराहरू हो। यो खासै तपाईँहरूले चाहिँ सोध्दैन होला हैन, तपाईँहरूलाई नलेजको लागि पढ्नुहुन्छ भने पढ्दा पनि हुन्छ। वित्तीय हस्तान्तरणका प्रकारहरू भनेको छ। यसमा अब वित्तीय हस्तान्तरणका चारवटा प्रकारहरू दिएको छ। अब यो पनि कहिलेकाहीँ अप्सनहरूमा राख्न सक्छ। वित्तीय समानीकरण अनुदान भन्ने हुन्छ एउटा, अर्को चाहिँ सशर्त अनुदान भन्ने हुन्छ, अर्को चाहिँ समपूरक अनुदान र अर्को चाहिँ विशेष अनुदान भन्ने हुन्छ है त। अब तपाईँहरूले यसबाट पढ्नै पर्ने, छुटाउनै नहुने कुराहरू पनि यसमा राखिएको छ। नेपालको पहिलो स्थानीय तहको निर्वाचन चाहिँ सङ्घीयता पछिको 2074 साल वैशाखको 31 गते भयो। असार 14 र असोज 2 मा चाहिँ 3 चरणमा चाहिँ भएको थियो। त्यस्तै दोस्रो स्थानीय तहको निर्वाचन चाहिँ 79 को वैशाख 30 मा एउटै चरणमा सम्पन्न भएको थियो। त्यस्तै गाउँ कार्यपालिकाको गठन सोध्यो भने धारा 215 मा व्यवस्था गरेको छ। अब गाउँ कार्यपालिकामा चाहिँ अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्षहरू, 4 जना महिला सदस्य र 2 जना दलित अल्पसंख्यकहरू गरेर चाहिँ गाउँ कार्यपालिकाको गठन हुने व्यवस्था संविधानले गरेको छ। त्यस्तै अर्को चाहिँ जिल्ला सभा र जिल्ला समन्वय समिति भन्ने छ। यो धारा 220 मा व्यवस्था गरिएको छ। अब जिल्लाभित्रका गाउँपालिकाहरू र नगरपालिकाहरूमा समन्वय गर्नको लागि चाहिँ यो जिल्ला सभाले काम गर्छ।
जिल्ला सभाले चाहिँ बढीमा 9 जना सदस्यहरू रहेको जिल्ला समन्वय समिति चाहिँ निर्वाचित गर्ने काम चाहिँ गर्छ। त्यस्तै प्रदेश सभाको सदस्य सङ्ख्या भन्ने छ, संविधानको धारा 176 मा यसको व्यवस्था गरेको छ। सम्बन्धित प्रदेशबाट प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित हुने सदस्य सङ्ख्याको दोब्बर अथवा प्रत्यक्ष र सोही सङ्ख्याको 60% प्रत्यक्ष तथा 40% चाहिँ प्रोपोर्सनल गरेर प्रदेश सभा चाहिँ गठन हुने व्यवस्था गरेको छ। त्यस्तै मन्त्री परिषदको आकारको बारेमा दिएको छ। सङ्घीय मन्त्री परिषद चाहिँ प्रधानमन्त्री सहित 25 सदस्यको हुन्छ। धारा 76 मा चाहिँ यो व्यवस्था गरेको छ। अब अहिले चाहिँ अब मन्त्रालयहरू घटाएको छ होइन, यो अलिकति छुट्टै व्यवस्था हो। प्रदेश मन्त्री परिषदको व्यवस्था गरेको छ। यो चाहिँ संविधानले नै गरेको व्यवस्था भएर संविधान नै अब संशोधन गर्यो भने मात्रै यो चेन्ज हुन्छ होइन। प्रदेश मन्त्री परिषदमा चाहिँ प्रदेश सभाको कुल सदस्य सङ्ख्याको 20% भन्दा बढी नहुने गरेर चाहिँ मन्त्री परिषदको आकार तोकिएको हुन्छ। यो चाहिँ धारा 168 ले चाहिँ व्यवस्था गरेको छ। त्यसै नेपालको शासन प्रणालीको विकेन्द्रीकरण भनेको छ। नेपालको संविधानले चाहिँ निक्षेपणको सिद्धान्त अपनाएको छ भनेर भन्न सकियो है। निक्षेपणको सिद्धान्त अपनाएको छ र जसअनुसार स्थानीय तहलाई अधिकार कानुनमै तोकेर दिएको हुन्छ भनेर चाहिँ भन्छ। ल, यति कुराहरू चाहिँ हामीले डिटेलमा छलफल गऱ्यौँ। तपाईँहरूले यो टपिकबाट जान्नुपर्ने कुराहरू यति नै हो र कुरा फेरि त्यही नै हो। यति पढेर चाहिँ तपाईँहरूलाई चाहिँ यो टपिक बाहिरबाट चाहिँ क्वेसन आयो भने त्यो चाहिँ भगवान्ले चाहिँ तपाईँहरूलाई चाहिँ दिनुभयो भनेर बुझ्नु होला है त। ल, अब यसमा चाहिँ हामी हाई क्वालिटी एमसिक्यूहरू हेर्छौँ है त। यसमा चाहिँ तपाईँहरूलाई कसरी क्वेसनहरू सोधिन्छ भनेर चाहिँ हामी हेर्छौँ। ल, भटाभट भन्नुहोस् त। अब प्रश्न नम्बर 1 मा चाहिँ के सोधेको छ भने नेपालको संवैधानिक इतिहासमा नेपाललाई सङ्घीय राज्य भनी औपचारिक रूपमा कहिले घोषणा गरिएको थियो? अप्सन बी है, 2063 सालको फागुनको 30 गते नेपाललाई चाहिँ सङ्घीय राज्य भनेर चाहिँ घोषणा गरिएको थियो। प्रश्न नम्बर 2 मा सोधेको छ नेपालको वर्तमान शासकीय स्वरूप कस्तो रहेको छ? पढ्नुहोस् त, 20 सेकेन्डमा यो चारवटा बुँदाहरू पढिसक्नुपर्छ है। नेपालको वर्तमान शासकीय स्वरूप कस्तो रहेको छ? बहुलवादमा आधारित छ, बहुदलीय प्रतिस्पर्धा छ हैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणालीमा आधारित छ भनेर बुझ्नु पर्यो। नेपालले अपनाएको सङ्घीयताको मोडललाई के भनिन्छ? होल्डिङ टुगेदर है, एकात्मक राज्यलाई टुक्र्याएर बनाएको मोडेल। नेपालको संविधानको कुन भाग र धारामा राज्यको संरचना सम्बन्धी व्यवस्था गरिएको छ? भाग 5 धारा 56 है। हाल नेपालमा गाउँपालिका नभएको जिल्लाहरू कुन कुन हुन्? काठमाडौँ र भक्तपुर। नेपालमा नगरपालिका नभएका 5 जिल्लाहरूमा तलका मध्ये कुन पर्दैन? म्याग्दी पर्दैन है। सङ्घ र प्रदेशको साझा अधिकारको सूची संविधानको कुन अनुसूचीमा उल्लेख छ र त्यसमा कतिवटा अधिकारहरू रहेका छन्? अप्सन बी अनुसूची 7 25वटा है। संविधानको व्यवस्था बमोजिम आधारभूत र माध्यमिक शिक्षा कुन तहको अधिकार सूचीभित्र पर्दछ? अप्सन डी स्थानीय तहको अधिकार सूचीभित्र पर्दछ, जुन चाहिँ अनुसूची 8 मा दिएको छ। नेपालको संविधानको धारा 58 मा व्यवस्था गरिएको अवशिष्ट अधिकार कसमा निहित रहने व्यवस्था छ? कहिलेकाहीँ चाहिँ तपाईँहरूलाई यो अवशिष्ट अधिकार चाहिँ कुन धारामा छ भनेर सोधिन्छ, कहिलेकाहीँ चाहिँ अवशिष्ट अधिकार भनेको के हो भनेर सोधिन्छ, कहिलेकाहीँ चाहिँ यसरी पनि सोधिन्छ। यसरी भन्नाले अवशिष्ट अधिकार चाहिँ कसमा निहित छ भनेर पनि सोधिन्छ है। अप्सन सी है, सङ्घमा, सङ्घ अथवा केन्द्र सरकारमा निहित हुन्छ। नेपालको संविधानको भाग 20 धारा 232 बमोजिम सङ्घ, प्रदेश र स्थानीय तह बीचको सम्बन्ध कुन सिद्धान्तमा आधारित हुनेछ? भन्नुहोस् त साथीहरू। अप्सन बी सहकारिता, सहअस्तित्व र समन्वय। सङ्घ र प्रदेशबीच वा प्रदेश प्रदेशबीच उत्पन्न राजनीतिक विवाद समाधान गर्न संविधानको धारा 234 बमोजिम गठन हुने अन्तर्प्रदेश परिषदमा तलका मध्ये को सदस्य रहने व्यवस्था छैन? राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुँदैन है, अरू सबै हुन्छन्। भोलि चाहिँ हामी लोकतन्त्र भन्ने टपिकमा जान्छौँ है साथीहरू। भोलिको टपिक धेरै महत्त्वपूर्ण छ, सबैजना उपस्थित हुनुहोला र भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला।
जो साथीहरू चाहिँ सुरुमा हेर्नुहुन्छ, अलिअलि हेर्नुहुन्छ, त्यसपछि चाहिँ छोडिहाल्नुहुन्छ भिडियोहरू। कम्प्लिट भिडियो हेर्नुभयो भने चाहिँ त्यसले तपाईँलाई चाहिँ धेरै मिनिङ दिन्छ हैन। अलिअलि हेर्न थाल्नुभयो भने त्यसले चाहिँ न यताको न उताको बनाइदिन्छ, बुझ्नुभयो नि साथीहरू। मूल्य अभिवृद्धि कर र आन्तरिक अन्तःशुल्कबाट प्राप्त राजस्व सङ्घ प्रदेश र स्थानीय तहबीच क्रमशः कुन अनुपातमा बाँडफाँड हुने व्यवस्था गरिएको छ? भ्याट र आन्तरिक अन्तःशुल्कबाट प्राप्त हुने राजस्व सङ्घ प्रदेश र स्थानीय तहबीच क्रमशः कुन अनुपातमा बाँडफाँड हुने व्यवस्था छ? रेसियो 70%, 15% र 15% है क्रमशः। प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टीको बाँडफाँड सङ्घ प्रदेश र स्थानीय तहमा क्रमशः कति प्रतिशत हुने गर्दछ? 50%, 25, 25 है। 14 नम्बरमा सोधेको छ, पूर्वाधार निर्माण योजनामा लागत साझेदारी गर्ने गरी सङ्घीय सरकारले प्रदेश वा स्थानीय तहलाई प्रदान गर्ने अनुदानलाई के भनिन्छ? ल भन्नुहोस् त। सम्पूरक हो, सम्पूरक हो, ल सम्पूरक नै हो है। सङ्घीयता कार्यान्वयन पश्चात नेपालमा पहिलो पटक स्थानीय तहको निर्वाचन कति चरणमा सम्पन्न भएको थियो? 3 चरणमा भएको थियो है। नेपालको संविधानको धारा 220 बमोजिम गठन हुने जिल्ला समन्वय समितिमा बढीमा कतिजना सदस्य रहने व्यवस्था छ? 9 जना हुन्छन् है। काम न काजको छ नि यो जिल्ला समन्वय समिति भन्ने। यसले केही उपलब्धिमूलक कामहरू गरेको देख्नु भएको छ कहिले? यस्ता भाँडाहरू त प्रदेशहरूमा कति छन् कति छन्। प्रदेशसभाका कुल सदस्य सङ्ख्यामध्ये कति प्रतिशत सदस्यहरू समानुपातिक निर्वाचन प्रणाली अनुसार निर्वाचन हुने व्यवस्था गरिएको छ? 40% हो है। संविधानको धारा 168 बमोजिम प्रदेश मन्त्री परिषदको गठन गर्दा कुल सदस्य सङ्ख्या कति हुनुपर्ने व्यवस्था छ? प्रदेश सभाको कुल सदस्य सङ्ख्याको 20% भन्दा बढी नहुने गरेर चाहिँ कुल सदस्य चाहिँ हुनुपर्ने व्यवस्था गरेको छ। नेपालको संविधानको धारा 76 अनुसार सङ्घीय मन्त्री परिषद अधिकतम कति सदस्य हुन सक्ने व्यवस्था गरिएको छ? 25 सदस्यको हुनुपर्छ भन्ने चाहिँ व्यवस्था छ है। अहिले चाहिँ कति सदस्य छन् थाहा छ नि होइन? 18 छ नि। अधिकतम चाहिँ 25 मात्र हुनुपर्छ भनेर संविधानले व्यवस्था गरेको छ है। 20मा सोधेको छ, नेपालको शासन प्रणालीमा स्थानीय तहलाई अधिकार प्रदान गर्ने सन्दर्भमा निक्षेपणको सिद्धान्त अपनाइएको छ, यसको मुख्य अर्थ के हो भनेको छ। निक्षेपण, यसको आन्सर चाहिँ तपाईँहरूले कमेन्ट गर्नु होला है। कति साथीहरूले चाहिँ अन्तिमसम्म भिडियो हेर्नुहुन्छ भन्ने पनि थाहा हुन्छ। 1000 2000 साथीहरूले चाहिँ भिडियोहरू हेरिराखेका हुन्छन्, तर अन्तिम समय हेर्ने साथीहरू चाहिँ मलाई लाग्छ कि 6-7 जना मात्रै हुन्छन् कि जस्तो लाग्छ कि। ल यसको आन्सर चाहिँ तपाईँहरूले भन्नु होला है। 20 को चाहिँ कुन हो आन्सर? ल म उत्तर कुञ्जिका पनि देखाउन तपाईँहरूलाई। यो निक्षेपण भन्ने चाहिँ के रहेछ मलाई बताइदिनु पर्यो साथीहरू। एबिसिडी मध्ये कुन हो भनेर भन्नु होला, यो पुरै नलेखे पनि। ल आज चाहिँ हामीले यति कुराहरू चाहिँ छलफल गऱ्यौँ र पक्कै पनि तपाईँहरूले भिडियो हेर्दाखेरि पक्कै पनि यसबाट चाहिँ लाभान्वित हुनुहुनेछ भन्ने अपेक्षा गरेका छौँ होइन। असोज 3 र 4 गतेपछि नै थाहा हुन्छ अब कति लाभान्वित भइन्छ भन्ने कुरा त तपाईँहरूले आफ्नो मेहनतलाई पनि जारी राख्नु पर्यो होइन। तपाईँको मेहनत र मेरो मेहनतको सम्मिश्रण भयो भने यो प्री टेस्टको परीक्षा पार लगाइन्छ। तपाईँहरूले पुरै दिन प्री टेस्टलाई मात्र समय नदिएर असोज महिनापछि खुल्ने यो सङ्गठित संस्थानहरूको विज्ञापनलाई लक्षित गरेर चाहिँ केही समय चाहिँ रिटर्नमा पनि खर्च गर्नुहोला। केही समय भन्नाले बढी जसो समय चाहिँ रिटर्नलाई दिनुहोला। प्री टेस्टको लागि चाहिँ तपाईँहरूले 50वटा प्रश्नमा 25-30वटा प्रश्न मिलाउनु भयो भने चाहिँ तपाईँहरूले प्री टेस्ट पास गरिहाल्नुहुन्छ है। तर यहाँनिर एउटा अलिकति अस्वाभाविक कुरा के छ भन्दाखेरि लास्ट इयर चाहिँ लगभग 70,000 भन्दा धेरै साथीहरू चाहिँ सायद यो एक्जाममा एटेम्प गर्नुभएको थियो होइन। लगभग 75% चाहिँ फेल हुनुभयो।
एकदमै दुःखको कुरा पनि हो हैन। अब सबै विद्यार्थीहरू पढ्ने हुँदैनन् र जो धेरै पढ्छन्, जो पढ्छन्, मेहनत गर्छन्, उनीहरू चाहिँ फेल हुँदैनन्। यदि फेल भइहाल्यो भने पनि कहिलेकाहीँ की छुटेर फेल हुन्छन् हैन। ल ठिक छ, त्यही भएर चाहिँ तपाईहरुले चाहिँ त्यो सङ्ख्यामा नपर्नको लागि चाहिँ मेहनत चाहिँ गर्नु पर्यो। 2 घन्टाको मेहनतले चाहिँ तपाईले प्री टेस्टको परीक्षा पास गर्न सकिहाल्नुहुन्छ। र बढी तयारी चाहिँ तपाईहरुलाई चाहिने भनेको रिटर्नको लागि हो। रिटर्नको लागि चाहिँ अब हामीले भिडियोहरू कहिलेकाहीँ चाहिँ पछि ल्याउँछौँ हैन, यसरी निरन्तर त नहोला, तर हामी अलिकति आइडियामा आधारित भिडियोहरू चाहिँ तपाईहरुलाई रिटर्नको लागि पनि पछि हामी प्रोभाइड गराउँछौँ। तर रिटर्नको तयारीको लागि चाहिँ हामी तपाईहरुलाई चाहिँ समसामयिक कुराहरू, तपाईहरुले सोधेका क्वेसनहरूको आन्सरहरू चाहिँ हामीले वाट्सएप, टेलिग्रामहरूमा चाहिँ तपाईहरु सिफारिस नहुँदासम्म चाहिँ हामी राखिदिइराख्छौँ। वाट्सएप र टेलिग्राममा चाहिँ तपाईहरुले जोइन हुँदाखेरि तपाईहरुलाई अन्तिम समयसम्म चाहिँ, सिफारिस हुने समयसम्म चाहिँ तपाईहरुलाई सहयोग नै हुनेछ भन्ने चाहिँ हामीलाई लाग्छ है। ल यति नै गफ गरौँ अब। हामी चाहिँ भोलिको टपिकमा भेटौँला। आजको तपाईहरुको समय शुभ रहोस्, दिन शुभ बितोस्, राम्रोसँग पढ्नुहोला। नमस्कार।